प्रधानमन्त्री मोदी जो भारतका प्रधानमन्त्री हुनुहुन्छ, उहाँको व्यक्तित्वको बारेमा सबैलाई थाहा छ, उहाँ आध्यात्मिक प्रकृतिको व्यक्तित्व हुनुहुन्छ। त्यो आध्यात्मिक प्रकृतिको व्यक्तित्वलाई यो पनि थाहा छ, सबै देशका लोकतान्त्रिक मूल्य मान्यता जस्तै नेपाल एउटा धर्मनिरपेक्ष राज्य हो, धार्मिक स्वतन्त्रतायुक्त राज्य हो, तर नेपालको बहुसंख्यक नेपालीहरू र कुन धर्म, दर्शन र संस्कृति मान्दछन्। धार्मिक स्वतन्त्रतालाई सुनिश्चित गर्दै, धार्मिक सहिष्णुताको पालना गर्दै नेपाल एउटा हिन्दू धर्म संस्कृतिको पहिचान बोकेको, विशिष्ट पहिचान बोकेको समाज पनि हो। यो तपोभूमि हो। त्यस अर्थमा उहाँ जस्तो आध्यात्मिक व्यक्तित्वको लागि यो पवित्र भूमि पनि हो। त्यसैले म अनुरोध गर्न चाहन्छु प्रधानमन्त्री मोदीलाई, तपाईँलाई सायद तपाईँ जस्तो आध्यात्मिक व्यक्तित्वलाई महाभारतको एउटा प्रसङ्गको सम्झना हुनुपर्छ, स्मरण हुनुपर्छ। महाभारतमा धृतराष्ट्रको महारानी गान्धारीले आफ्नो छोरा दुर्योधनले जब कुरुक्षेत्रको लडाइँमा जान विजयको निम्ति आशीर्वाद लिन आए, त्यो बेलामा आशीर्वाद दिन अस्वीकार गर्यो, तर आशीर्वाद दिइन् आफैमाथि विजय प्राप्त गर्न। असत्यको विरुद्ध, आफूभित्र रहेको महत्वाकांक्षाको विरुद्ध तिमीले विजय प्राप्त गर्नुपर्छ, त्यस कारण आफैलाई जित भनेर आशीर्वाद दिइन्। आज भारतीय सत्ताको प्रवृत्तिको निरन्तरतामा एउटा प्रवृत्ति अवशेषको रूपमा त्यहाँ होला, तपाईँमा पनि त्यो होला, तर तपाईँले यो बेलामा पशुपतिनाथसँग, मुक्तिनाथसँग तपाईँको आध्यात्मिक प्रकृतिको व्यक्तित्वको आधारमा तपाईँले आराधना गर्नुहोस्, तपाईँले शक्ति लिनुहोस्, तपाईँले आशीर्वाद लिनुहोस् र यस्तो तपोभूमि, यस्तो पवित्र भूमिको एक इन्च भूमि पनि हामीले लिनु हुँदैन। हिजोको जुन प्रवृत्ति रह्यो, अतिक्रमणकारी प्रवृत्ति, कब्जा गर्ने प्रवृत्ति, त्यो प्रवृत्तिलाई सच्याउँछौँ र सत्यको पक्षमा उभिन्छौँ र त्यस आधारमा नेपाल भारतको सम्बन्धलाई सुदृढ गराउँछौँ। त्यस सन्दर्भमा इतिहासको निरन्तरतामा जुन प्रवृत्ति अहिले पनि देखिएको छ, त्यो प्रवृत्तिमाथि हामी विजय प्राप्त गर्छौँ भनेर तपाईँले सोच्नुभयो भने र त्यसरी अगाडि बढ्नुभयो भने तपाईँ बधाई र धन्यवादको पात्र हुनेछ र नेपाल र भारतको सम्बन्धलाई आजको सन्दर्भमा नयाँ उचाइमा उठाउन तपाईँको ऐतिहासिक पहलकदमी साबित हुनेछ।